क्लास पूर्ण रूपले नलिएको भन्ने छ होइन।
भनेपछि क्लासै बन्द भयो।
क्लास पूर्ण रूपले नलिएको भन्ने छ, 2-3 घन्टा नै।
ए, 2-3 घन्टा क्लास रोकेर अनेरास्ववियुले चाहिँ विद्यार्थी सङ्गठन अनेरास्ववियुले चाहिँ चुनावी भोटै मागे होइन त?
त्यही नै आयो विद्यार्थीहरूबाट।
त्यही कुरा आयो। विद्यालयभित्र खुल्लाम खुल्ला राजनीति। नेकपा एमालेको भातृ संगठन अनेरास्ववियु पस्यो भोट माग्न कक्षा कोठाभित्र। तेह्रथुम जिल्लाको छथर गाउँपालिका स्थित श्री सरस्वती माध्यमिक विद्यालयमा आज मिति 2082 फागुन 8 गते शुक्रबारका दिन विद्यालयभित्र पठन पाठन भइरहेको अवस्थामा पठन पाठनलाई नै करिब 2 घण्टा जति अवरोध गरी नेकपा एमालेको भातृ संगठन अनेरास्ववियुका केही कार्यकर्ताहरूले विद्यालय कक्षा कोठामा प्रवेश गरी प्रतिनिधि सभा सदस्यका उम्मेद्वार भानुभक्त ढकालका लागि खुल्लाम खुल्ला भोट मागेको कुरा बाहिर आएको छ। दर्शक महानुभावहरू,
पढाइलाई चाहिँ अब डिस्टर्ब गरेर होइन,
पढाइलाई को को कस्ता मान्छे आएका थिए भनेको शिक्षक आएका थिए कि को आएको थियो?
विद्यार्थी सङ्गठनबाट भोट माग्ने गरेको कुरा भयो त।
विद्यार्थी सङ्गठनबाट भोट माग्ने गरेको भनिसकेपछि कुन सङ्गठन चाहिँ कुन हो?
अनेरास्ववियु त्यहाँ मैले खुलाएरै देखेको थिएँ।
ए, त्यही त, स्ट्याटस पनि तपाईँको मैले हेरेँ, अनेरास्ववियु भन्ने नै कुरा आयो कि।
हजुर,
भनेपछि विद्यालयभित्र हाताभित्र चाहिँ के अरे भोटै मागेको?
र भोट माग्ने नै काम गरेर पठन पाठन सबै बन्दै गरेर होइन
ए, पठन पाठन बन्द गरेर भोट माग्ने काम भयो। अनि के अरे हजुर,
विद्यार्थीहरूबाट आयो, विद्यार्थीहरूबाट त्यही आयो कुराहरू।
ए विद्यार्थीले नै त्यही भने। यो कति बजेको समयमा हो?
है, आजको क्लास पूर्ण रूपले नलिएको भन्ने छ होइन।
भनेपछि क्लासै बन्द भयो।
क्लास पूर्ण रूपले नलिएको भन्ने छ, 2-3 घन्टा नै।
ए, 2-3 घन्टा क्लास रोकेर विद्यार्थी सङ्गठन अनेरास्ववियुले चाहिँ चुनावी भोटै मागे होइन त?
त्यही नै आयो विद्यार्थीहरूबाट।
त्यही कुरा आयो। कुन विद्यालय कुन हो?
सरस्वती महावी भनेको चाहिँ यो त्यहाँ त्यति ढाकी टेकमा थियो होइन,
सरस्वती मावि।
शुक्रबारेको सरस्वती मावि शुक्रबारे।
शुक्रबारे बजारभित्र रहेको श्री सरस्वती माध्यमिक विद्यालय हो।
हजुर हजुर।
निर्वाचन आचार संहिता 2082 को ऐन विपरीत उक्त कार्य गर्दै विद्यालय जस्तो संवेदनशील क्षेत्रमा एमाले पार्टीको संगठन अनेरास्ववियुले यसरी शैक्षिक क्षेत्रभित्र राजनीतिक हस्तक्षेप गर्न मिल्छ? त्यति हुँदासम्म के हेरेर बसेको थियो विद्यालय प्रशासन? हुन त विद्यालयका केही शिक्षकहरू नै राजनीतिमा संलग्न भएको देखिन्छ। अब यस्तो तथ्य बाहिर आइसकेपछि सम्बन्धित निकायबाट कस्तो कारवाही होला त? दर्शक महानुभावहरू।